नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई फिनल्यान्डको लागि अहिलेको अवस्थामा सिजनल भिजा चाहिँ खुलिसकेको छ 2025 को लागि। त्यसको लागि तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले एकदम डिटेल्समा बुझ्न सक्नुहुनेछ। किनभने युरोपको विभिन्न कन्ट्रीहरूमा चाहिँ तपाईको टाइम टाइममा यो सिजनल भिजाहरू चाहिँ खुल्ने गर्दछ। अब यदि त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाई पनि जान सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर तपाईले पनि आफ्नो फ्री रूपमा तपाईले आफ्नो मोबाइलबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको स्ट्रबेरी पिकिङको रहेको छ र यहाँ चाहिँ तपाईको एकदम धेरै कामदारको जरुरी छ भन्ने कुराहरू गरेको छ। तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के के कुराहरू त्यहाँ माग्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले आफ्नो एउटा सिभी बनाएर चाहिँ यो फिनल्यान्डको लागि सिजनल भिजामा एप्लाई गर्न सक्नुहुन्छ। यदि अब तपाईले एप्लाई गर्नुभयो त्यसदेखि पछाडि त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाई एकदमै कम लागतमा चाहिँ फिनल्यान्ड जान सक्नुहुन्छ। अब यो सिजनल भिजा भनेको तपाईको 3 महिनादेखि लिएर 11 महिनासम्मको हुन्छ। अब यदि तपाई त्यहाँ गएर अरू कुनै कम्पनी तपाईले भेट्नुभयो अथवा तपाईको त्यहाँ वर्क पर्मिटमा चेन्ज हुने भयो भने पनि त्यस्तो अवस्थामा तपाईले चेन्ज गरेर त्यहीँ पनि तपाईले काम गर्न सक्नुहुन्छ। र एकचोटि तपाई फिनल्यान्ड जानुभयो भने आगामी दिनहरूमा तपाईलाई त्यही कम्पनीले पनि बोलाउनेछ। त्यो भएको कारणले तपाईले चाहिँ ट्राई गर्नुभयो, कोसिस गर्नुभयो भने तपाईको पनि सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। किनभने अहिलेको अवस्थामा यो भर्खरै मात्र खुलेको भएको कारणले धेरैजनालाई जानकारी छैन। त्यो भएको कारणले कम्पिटिसन अलिकति कम छ। तपाईले आफ्नो अलिकति समय निकालेर यो तरिकाबाट ट्राई गर्न सक्नु। र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। यो साइटमा तपाई भिजिट गरिसकेपछि अब यो सिजनल वर्कको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईको कुन कुन कन्ट्रीबाट जान मिल्छ, त्यसदेखि पछाडि एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाई आफूले यहाँ गएर रिड पनि गर्न सक्नुहुन्छ। र यहाँ तपाईले अब कुन कुन कन्ट्रीबाट एप्लाई गर्न मिल्छ भनेर यहाँ विभिन्न कन्ट्रीहरूको लिस्ट पनि देख्न सक्नुहुन्छ। र यो लिस्टमा नेपाल पनि छ, किनभने 2000 तपाईँको 24 मा अथवा 23 मा पनि कतिपय साथीहरू चाहिँ जानुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि अब यो 2025 को लागि पनि खुलेको छ। तपाईले आफ्नो अलिकति समय निकालेर ट्राई गर्न सक्नुहुन्छ। यो एकदम सजिलो छ। तपाईले चाहिँ यो मोबाइलबाट अथवा ल्यापटपबाट आफैले पनि गर्न सक्नुहुन्छ। र यहाँ त्यही भनेको छ, तपाईको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, कति समय लाग्छ, यिनै कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईले रिड गर्न चाहनुहुन्छ भने यो तपाईले नेपाली इङ्ग्लिसमा यो साइटमा भिजिट गरेर रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ आएर तपाईले चेक गर्नुहोला। र अलिकति मुनि तपाई सार्दै जानुभयो भने यहाँ अरू पनि विभिन्न कन्ट्रीहरूको चाहिँ सिजनल भिजाको लिङ्कहरू छ, तपाईले चेक गर्नुहोला। र अलिकति मुनि गइसकेपछि अब यो सिजनल भिजामा लाने कम्पनीहरू चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ। 5-7 वटा कम्पनीहरू रहेका छन्। तपाईले चाहिँ म यो तपाईको स्ट्रबेरी पिकिङको बारेमा एप्लाई गर्ने तरिका बताइदिनेछु। अरू पनि थुप्रै जबहरूको लिस्ट यहाँ छ, लिङ्क तपाईले यी लिङ्कहरूबाट आफ्नो समय मिलेअनुसार फिनल्यान्डको लागि ट्राई गर्न सक्नुहुन्छ। यी सबै कम्पनीहरूले चाहिँ अहिलेको अवस्थामा अब यो सिजनल भिजामा एप्लिकेसनहरू लिइरहेका छन्, भ्याकेन्सीहरू खुलाइरहेका छन्। तपाईले यसमा भिजिट गरेर चेक गर्नुहोला र त्यहाँ तपाईले अब के के कुराहरू मागेको छ त्यही अनुसार आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। र यो तपाईको स्ट्रबेरी पिकिङ जब्स भनेको छ। यो कम्पनीबाट तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। र यो साइटमा तपाई आइसकेपछि यहाँ तपाईले तिनवटा बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईले समर जब भनेर लेखेको छ, त्यहाँ तपाईले क्लिक गर्नुहोला। त्यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो समर जब 2025 भनेको छ। यो चाहिँ फिनल्यान्डको लागि रहेको छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईले रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। उनीहरूलाई चाहिँ अहिलेको अवस्थामा 580 कामदार चाहिँ चाहिएको छ यो कम्पनीमा भनेको छ। त्यस्तै पछाडि अब यो टाइप भनेको छ, तपाईको यो टेम्पररी वर्कर भनेको छ। त्यस्तै पछाडि कुन लोकेसनमा हो भनेर यहाँ लेखेको छ, कहिलेदेखि स्टार्ट हुन्छ भनेको छ, यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईको ओपन पोजिसन भनेको 580 जनाको चाहिँ डिमान्डहरू रहेको छ भनेर यहाँ लेखेको छ। त्यस्तैको पछाडि तपाईले के के काम गर्नुपर्ने हुन्छ भनेर यहाँ लेखेको छ। तपाईले स्ट्रबेरी पिकिङ गर्ने, त्यस्तै प्याकिङ गर्ने, त्यस्तै पछाडि तपाईले यहाँ खुल्ला ठाउँमा चाहिँ बाहिर काम गर्ने हो भन्ने कुराहरू लेखेको छ। र रिक्वायरमेन्टमा के के छ भन्दाखेरि तपाई चाहिँ 18 वर्षभन्दा माथिको हुनु पर्यो, बेसिक इङ्ग्लिस चाहिँ तपाईलाई आउनु पर्यो भनेको छ। र यहाँ तपाई देख्न सक्नुहुन्छ यदि तपाई चाहिँ नन इयुबाट हुनुहुन्छ अथवा युरोपभन्दा बाहिरबाट हुनुहुन्छ भने पनि तपाईको लागि चाहिँ कम्पनीले वर्क पर्मिटको लागि हेल्प गर्छ भनेको छ। यहाँ रिड गर्न सक्नुहुन्छ। तपाईले अब यो इङ्ग्लिसमा बुझ्नु भएन भने नेपालीमा ट्रान्सलेट गरेर रिड गर्नुहोला।
त्यस्तैको पछाडि अब यहाँ त्यही अब how to apply भनेको छ। तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अब यहाँ तपाईँले एप्लाई गर्नको लागि चाहिँ एउटा फर्म दिएको छ। यसमा तपाईँले सुरुमा आफ्नो नाम थर, त्यसपछि यहाँ तपाईँले इमेल आइडी राख्नु भनेको छ र यो जबको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेको छ। तपाईँले एउटा अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ, कुनै पनि एउटा सिलेक्ट गरिदिनु होला। त्यस्तैको पछाडि तपाईँले कुन काम गर्न चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भनेको छ। तपाईँले स्ट्रबेरी पिकिङ, त्यसदेखि पछाडि तपाईँ ब्लुबेरी पिकिङ, त्यसपछि अब अरू कुन कुन जबहरू तपाईँ गर्न चाहनुहुन्छ त्यही अनुसार तिनवटा चाहिँ तपाईँले सिलेक्ट गर्न मिल्छ भनेको छ। त्यस्तैको पछाडि योभन्दा अगाडि चाहिँ तपाईँले यस्तो स्ट्रबेरी पिकिङहरू गर्नुभएको छ भनेर सोधेको छ। त्यसमा तपाईँले एस गरिदिनु होला। त्यसदेखि पछाडि तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेको छ। यहाँ तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ, नेपाल भनेर त्यहाँ सिलेक्ट गर्ने अप्सन पनि दिएको छ, तपाईँले सिलेक्ट गरिदिनु होला। तपाईँको सिटिजन कुन कन्ट्रीको हो त्यो पनि सोधेको छ, तपाईँले त्यसमा पनि यहाँ हेरेर आफ्नो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज कतिको तपाईँलाई आउँछ भनेको छ, यो पनि तपाईँले आफ्नो हिसाबमा सिलेक्ट गर्नुहोला। Not good अथवा बेसिक, गुड, एक्सलेन्ट कस्तो छ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज त्यो पनि हेरेर तपाईँले यहाँ सिलेक्ट गरिदिनु होला। यो कन्ट्री सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले कन्ट्री सिलेक्ट गर्ने अप्सन पनि पाउन सक्नुहुन्छ, नेपाल। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने अरू पनि नर्मल कुराहरू यहाँ सोधेको छ, तपाईँले टिक लगाउनु होला। अब यो इङ्ग्लिस कस्तो छ तपाईँले एउटा अप्सन सिलेक्ट गरिदिनु पर्यो। त्यसपछि तपाईँको एज कति छ भनेर यहाँ सोधेको छ, तपाईँले एज सिलेक्ट गरिदिनु होला। तपाईँको फार्मिङमा चाहिँ कति वर्षको वर्क एक्सपिरियन्स छ भनेर सोधेको छ, त्यो पनि तपाईँले सिलेक्ट गरिदिनु होला। अरू के के स्किल छ तपाईँसँग भनेर यहाँ तपाईँले लेख्नु भनेको छ। तपाईँले जब यो एग्रिकल्चर सम्बन्धीको के कस्तो स्किलहरू छ त्यो पनि तपाईँले केही कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँको अब यो fruit packing, picking, load unload यस्तै कुराहरू चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। र यहाँ तपाईँले do you need Finnish residence permit भनेको छ भने तपाईँसँग चाहिँ यो फिनल्यान्डको भिसा छ भनेको छ, यसमा नो गरिदिनु पर्यो। त्यस्तै पछाडि तपाईँलाई वर्क पर्मिट चाहिन्छ भनेको छ, त्यसमा एस गरिदिनु पर्यो। त्यसपछि तपाईँलाई यहाँ अकोमोडेसन अथवा तपाईँलाई रुम चाहिन्छ भनेको छ, त्यसमा पनि एस गरेर तपाईँ अब यो कुन कुन महिना चाहिँ काम गर्न चाहनुहुन्छ भनेको छ, तपाईँले आफ्नो हिसाबले चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। जुन जुलाई गर्ने हो अथवा अरू कुन महिनामा गर्न चाहनुहुन्छ त्यो तपाईँले सिलेक्ट गरिदिनु होला। र अलिकति मुनि आएर तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ। अब छ भने तपाईँले यस गर्नु पर्यो, छैन भने नो गर्नु पर्यो। त्यसदेखि पछाडि अलिकति मुनि आएर तपाईँले चाहिँ अब यो फार्मभित्र मेसिनहरू अपरेट गर्न सक्नुहुन्छ कि गर्नुहुन्न भनेको छ, त्यसमा तपाईँले यस गर्न सक्नुहुन्छ, किनभने त्यहाँ नर्मल फोर्कलिफ्टहरू तपाईँले चलाउनु पर्ने हुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले आफ्नो एबाउट your self भनेको छ, यो तपाईँले लेख्न आएन भने जुन सिभीमा तपाईँको एबाउट मी लेखेको हुन्छ त्यही तपाईँले कपी गरेर यहाँ पेस्ट गरिदिनु होला। त्यस्तैको पछाडि तपाईँले चाहिँ अब यो सिभी कभर लेटर तपाईँको रेडी छ कि छैन, रेडी छ भने चाहिँ तपाईँले यो इमेलमा आफ्नो सिभी पठाउनु होला भनेको छ। तपाईँले यहाँ एउटा अप्सन टिक पनि लगाउनु पर्छ, यो तत्कालै म सिभी चाहिँ यो इमेलमा पठाउँछु अथवा तपाईँको अलिक पछाडि पठाउँछु, कुनै एउटा अप्सनमा तपाईँले यहाँ टिक लगाउनु पर्ने हुन्छ। तपाईँले I do not have CV भनेर चाहिँ टिक नलगाउनु होला। यो सबै फर्महरू फिलअप गरेर तपाईँले यो जुन इमेल आइडी यहाँ एउटा दिएको छ, यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी कभर लेटर चाहिँ पठाइदिनु भनेको छ। र अलिकति मुनि आएर तपाईँले यहाँ सबमिट गर्ने अप्सन दिएको छ, त्यसमा तपाईँले सबमिट गरेर चाहिँ यसरी तपाईँले यो कम्पनीमा चाहिँ फिनल्यान्डको लागि सिजनल भिजामा एप्लाई गर्न सक्नुहुन्छ। त्यही हो तपाईँको अब यहाँ 580 चाहिँ जबहरू खुलेको छ, त्यति 580 जनालाई चाहिँ हायरिङ गरिन्छ भनेको छ। अब यसरी तपाईँले ट्राई गर्नु होला, सबै कुराहरू यहाँ बुझेर तपाईँले फ्री रूपमा चाहिँ यही तरिकाबाट आफ्नो मोबाइलबाट ल्यापटपबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यसको बारेमा तपाईँले रिड गर्न चाहनुहुन्छ भने यहाँ नेपालीमा ट्रान्सलेट गरेर यसरी सम्पूर्ण कुराहरू तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। सबै कुराहरू बुझिसकेपछि तपाईँ आफैले यसरी एप्लाई गर्नुपर्ने हुन्छ यो फिनल्यान्डको लागि। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यदि तपाईँको नाम निक्ल्यो सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि फिनल्यान्ड जान सक्नुहुन्छ। कुनै पनि एजेन्ट मेन पावर अथवा कसैलाई पनि पैसा नतिरिकन तपाईँ चाहिँ जान सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले कोसिस गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।